दर्शकवृन्द जय मसीह। यतिखेर म बेलायतको क्याम्बरलीमा छु। यहाँ स्थित एकजना 80 वर्षीय आमासँग समसामयिक विषयमा उहाँसँग संवाद गर्दैछु। उहाँको नाम हो पूर्ण सुनुवार। उहाँसँग आज नेपालदेखि बेलायतमा आएर यहाँको बेलायतको बसाइ कस्तो हुँदैछ र कसरी उहाँले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्न पुग्नुभयो, यिनी विषयमा केन्द्रित रहेर उहाँसँग छोटो संवाद गर्छु। हामीसँग हुनुहुन्छ पूर्व ब्रिटिस गोर्खा सैनिककी श्रीमती अनि 80 वर्षीय आमा पूर्ण सुनुवार।
पवित्र जन सबैजनालाई मेरो त पूर्णमाया सुनुवारदेखि जय मसीह छ। सबैजनालाई म मेरो तर्फदेखि जय मसीह छ। मेरो श्रीमान पेरेलेस भएर देखि लो भाउजू नन्दहरू आएर बहिनीहरू आएर लो भाउजू भजन सुन्नु जानु शान्ति हुन्छ भनेर सुनाइदिए प्रभुमा। अनि शान्ति हुन्छ भनेर आमा श्रीमानलाई मैले ल गरौँ भनेर गर्नु नानीहरूले लिएर मण्डली लगेर विश्वास गरायो, भजन सुनायो। त्यहाँदेखि म गर्छु भन्नुभयो। त्यो पेरेलेसको व्यथाले बिमारी भएर त्यसरी पायो प्रभु। त्यहाँदेखि ग्रहण बत्तिस गरेर हामीले चर्चमा जानु थाल्यो।
कहाँ, कुन जिल्ला, नेपालको कुन ठाउँमा,
ललितपुर महालक्ष्मी थान, ललितपुर त्यहाँ पाट यो 57 सालमा पाएको मैले प्रभु।
कति सालको कुरा हो यो आमा?
अनि त्यहाँ सालुङ एजीमा गएर नवीन पास्टर, ज्योति पास्टर, सेतहरूले हामीलाई नखु खोलामा त्यहाँ बत्तिस गयो, ग्रहण बत्तिस गराए, त्यहाँदेखि गयो। त्यसो अब छोरीहरू गएको थिएन, हामी दुईजना बुढाबुढी गएर मेरो छोरी ज्वाइँलाई पनि गर्नुपर्छ नानी बाबु हो भनेर गर्नु लायो। ज्वाइँ र छोरी एकै दिनमा गऱ्यो र इजरायल गयो छोरी। त्यहाँदेखि मेरो कान्छी छोरीलाई पनि गर्नु छोरी भनेर गऱ्यो। मेरो आमाको वचन काटेनन् उनीहरूले, मानिदियो। दुईजना कान्छी नातिनी र ठुली नातिनीलाई पनि गर्नु लाग्यो। अहिले मेरो कान्छी नातिनी जापानमा पढ्दैछ। ठुली गरेर बिहा गरिदिएको ठुलीलाई पलातिनी अब 2 वर्षको पलातिनी छ ठुलीको।
नाति पनातिनी सबै हेर्न पाउनुभयो है?
पलातिनी अब 2 वर्षको पलातिनी पाएको छु। ग्रहण बत्तिस गराइदिएको त्यो मेरो कान्छी नातिनी, जेठी नातिनी, माइली नातिनीले चाहिँ गरेको छैन। यो मेरो कान्छी छोरी हो।
कान्छी छोरी अहिले तपाईँसँगै बेलायतमै हुनुहुन्छ होइन, यहीँ हुनुहुन्छ?
मेरो आएको 15 महिनामा छोरी आइपुग्यो।
अनि तपाईँको श्रीमान प्यारालाइज हुनुहुन्थ्यो होइन?
म प्यारालाइज भएको मेरो
अनि प्रार्थना गरेपछि निको हुन्छ भनिसके पछाडि अनि तपाईँहरू चर्च जान सुरु गर्नुभयो, पछि निको भयो तपाईँको श्रीमानलाई?
त्यो निको भएर अलिक बङ्गो गरेर टेक्ने पढ्ने भएर घुम्ने खाने भएर फेरि जाने बेलामा 6 महिना थलो परेर उहाँ उठ्नुभयो क्या, प्रभु वहीँ उठ्नुभयो। मेरो श्रीमान प्यारालाइसको व्यथा भएर बिहाल हुँदाखेरि मैले प्रभु पाएको।
तपाईँको श्रीमान चाहिँ ब्रिटिस गोर्खा सैनिक होइन त?
ब्रिटिस W1 हो मेरो श्रीमान, यहाँको बलबहादुर सुनुवार मेरो श्रीमानको नाम। मेरो जेठी छोरीको नाम माया, मेरो माया सुनुवार इजरायलमा हुनुहुन्छ।
तपाईँको जेठी छोरीको नाम माया सुनुवार, जो इजरायलमा हुनुहुन्छ, संयुक्त नेपाली चर्चको पास्टर हुनुहुन्छ होइन?
कान्छी नेपाली चर्चको पास्टर। मेरो कान्छी छोरी ए कमल सुनुवार हो।
अनि बेलायतमा कसरी आइपुग्नुभयो, कहिले आउनुभयो आमा?
म बेलायतमा 3 साल डेढ भयो मेरो आएको। म आउने नै थिएन, म कुरा जान्दिनँ, इङ्ग्लिस जान्दिनँ, म जाँदिनँ भन्ने। अनि वेलफेयरमा म दबाई थाप्नु जान्थेँ। अनि आमा बजे भन्छन्, आमा भन्छन्। अनि डाक्टरले सल्लाह दियो मलाई, तपाईँभन्दा कान्छो मान्छे कोही मरिगए, सडिगए, उडिगए, आमै बजे तपाईँ जानु, बेलायत जानु, नयाँ भर्ना हौ भनेर सल्लाह दिए के जानु भन्यो डाक्टरले। फ्यामिली पञ्चायतमा गयो, त्यो अफसरहरूले युके नजाने, युके नजाने भनेर उच्काइदियो।
फेरि मेरो कान्छी छोरी त त्रिशुलीमा टिचर गर्दै थियो। छोरीले सुन्यो भने उच्किएर जानु भन्छ, म कुरा बुझ्दिनँ, नसुनाउनु भनेर कान्छी छोरीलाई सुनाएन। फेरि दबाई थाप्नु गयौँ कान्छी छोरीसँग, अन्त उसले सुनिपायो। अनि सुनेर बसेर म एप्लाई गरौँ आमा, भए हुन्छ नभए हुँदैन भनेर एप्लाई गर्छु भनेर पोखरा सूचना दिँदाखेरि पोखराले हुन्छ जानु सक्छ भने पोखराले सल्लाह दिएर त्यहाँ बाँसबारीमा गरेर त्यसो टाटाटुटु अनपतेर गरेर एप्लाई गरेको। फेरि त्यहाँको केटाहरूले क्षमा क्षमा घरमै फोन आयो, क्षमा फारम हामी भरिदिन्छौँ क्षमा भनेर भने। टाटाटुटु यसले के के गरेर मिलायो, म आइसक्यो, मेरो मात्रै आयो भिसा, उसको त रह्यो, आएन।
कान्छी छोरीको आएन त्यतिखेर।
पछि म आइसकेपछि यहाँ वकिलकोमा अफिसमा आउनु भन्यो, अनि पैसा तिरेर अफिसमा गएँ वकिलकोमा। त्यहीपछि फेरि अदालतमा आउनु भन्यो, फेरि पैसा तिरेर अदालतमा आएँ। अनि जजले त्यहाँ सोध्यो, ए कसरी आयो, कोसँग आयो भनेर जज, ठुलो जजले सोध्यो। वकिलले आफ्नो एक्लै आयो भनेर भन्यो। मेरो साइन हेऱ्यो भने बजे तपाईँको लागि म बोल्नु आएको छु, तपाईँको साइन ए हो भनेर भन्यो। अन्त हो मेरो साइन यही नै हो भन्यो। अनि कसरी आयो बजे? म एक्लै आएँ, घरको छोराछोरीले एयरपोर्टमा पुऱ्याइराख्यो। एयरपोर्टदेखि त्यहाँ कागज देखायो अनि चेतेर राख्यो। अनि जाऊ भन्यो, लिफ्टमा चढेँ, लिफ्टमा चढेर हावाजहाजमा पसेँ। अनि फेरि त्यहाँ यहाँनिर बस्नु भनेर एउटा फ्रान्स जाने नाति दुईजना रहेछ तपाईँको उमेरको, अनि यहाँ बस्नु भन्यो। आज नेपाली जातमा पस्यो। अनि ओमनदेखि पठायो, ओमनदेखि फेरि टान्जीमा बस्यौँ। अनि तपाईँ जस्तो दुईजनाले हामी त फ्रान्स जान्छौँ आमा, तपाईँको जाने बाटो यता हो भनेर भन्यो। अनि मेरो जात टिकट त्यो कालो ड्रेस लाउने मान्छे रहेछ भने त यो कहाँ जाने हो भनेर यसो देखाएँ। अनि 9 नम्बर गेट गो भन्यो भने 9 नम्बर ए भनेर गएँ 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 गएँ, निकै टाढो रहेछ, साथी पनि छैन के भन्ने। 9 नम्बर गेटमा पुगेँ, एउटा नातिनी भेटाएँ, बजे यहाँ बसौँ भनेर भन्यो। र फेरि त्यहाँ फोन चार्ज गर्यो के गर्यो, अनि त्यो नानीसँग फेरि जहाजमा पस्यो। नानी चाहिँ त्यहाँ साइप्रस जान्छु बजे म त, तपाईँ यता जानु भन्यो। अनि एउटा ढोकामा गोरा रहेछ फेरि तपाईँको उमेरको, अनि कुरा जान्दैन। अनि यसो गरेर गरेर उसलाई गरेर देखाइदिएँ। अनि लगेर यो मेरो टिकट लगेर खुर्सी हेऱ्यो हेऱ्यो नि, मेरो टिकट र खुर्सी लगेर मेरो खुर्सीमा पुऱ्याइदियो। अनि ऊ त आयो, रातभरि बसेँ। अनि बसेर फेरि टान्जीमा गुटु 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 गरेर फेरि जहाज बिसाउनु आयो। अब पश्चिमतिरको एउटा नाति रहेछ। अनि त्यो नातिलाई लो बाबु मलाई टान्जी निकालिदेऊ, म युके कहिले आएको छुइनँ, यो ठाउँमा म आएको छुइनँ, मलाई टान्जी निक्लिनुलाई मलाई मद्दत गरिदेऊ बाबु भनेर भन्यो। अनि मेरो कुरा सुन्यो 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 अनि गरेर हुन्छ भन्यो। अनि लो बजे चाहिँ योदेखि ढोकामा गएर बस्नु, म यतादेखि आउँछु, अनि मलाई भेटेपछि मात्रै भर्याङ चढ्नु, भर्याङ ओर्लिनु है बजे सँगसँगै भन्यो। अनि त ले टान्जीमा उत्र्यो। अनि बजेलाई कलेक्ट गर्ने मान्छे आउँछ आउँदैन भनेर भन्यो। अन्त आउँछ नातिनी, भान्जे बुहारी र नातिनी आउँछ भने। बजेलाई कलेक्ट गर्ने आएको छैन भनेदेखि कालो मान्छे ड्रेस लाउनेले बुझाउनु पर्छ नि भन्यो। अनि त्यहाँ छाप ठोक्ने ठाउँमा त्यो नातिले मद्दत गरिदियो। अनि बजे साइन गर्नु भन्यो, अनि साइन गर्यो। अनि त्यहाँदेखि छाप ठोकिदियो र निस्क्यो। अनि भेटेँ मेरो नाति र बुहारी भेटेँ, बुहारीको घरमा बसेँ। अनि फेरि भदै पर्ने मेरै थरको भदै पर्ने
तपाईँको छोरा यहीँ हुनुहुन्थ्यो पहिलेदेखि बेलायतमै? तपाईँको छोरा?
भान्जा,
ए भान्जा, भान्जे नाति, भान्जे बुहारी भेट्नुभयो।
भान्जा बुहारी भेट्यो, मेरै भान्जा यहाँ केदार सुनवार छ मेरै भान्जा, त्यसकोमा आएर बसेँ।
फेरि मेरै भदै पूर्ण सुनवारको छेउमा कोठा बसेँ। अनि त्यहाँदेखि फेरि छोरीलाई काम टाढो भयो, त्यहाँदेखि 2 बोस जानु पर्यो। अनि फेरि यहाँ कोठा खोज्दा खोज्दा उहाँ बाबु सुरेन्द्र छोराको घरमा आएर 7 महिना बसेँ। 7 महिनादेखि फेरि यहाँ होल्डिङमा फेरि उहाँहरूले लिएर कलेक्ट गरेर साथी सुरेन्द्र बाबुको आमा र मलाई एकै घरमा छौँ।
कति भयो त बेलायत आउनुभएको, कति वर्ष भयो?
बेलायत आएको धेरै भएन, 3 वर्ष 3.5 वर्ष भयो।
ए,
अनि छोरी आएको चाहिँ 2 सालमा आयो, मभन्दा 15 महिना पछि आयो।
के गर्नुहुन्छ कान्छी छोरीले यहाँ बेलायतमा?
कान्छी छोरीले काम गर्छ त्यहाँ होमतिर, म चाहिँ बसेर त्यो अलिकति भात खाँदै बसेछ।
श्रीमानको भत्ता होइन? अनि भजन गीत गाउन आउँछ?
हजुर आउँदैन अहिले भयो भने अहिले बिर्सिन्छु बाबु।
भजन गीत एउटा कुनै एउटा भजन गीत गाइदिनु न त लास्टमा ल।
भजन गीत चाहिँ धन्यवाद यीशु मात्रै आउँछ।
हजुर ल।
धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि।
आमा, तपाईँको जन्म चाहिँ कहाँ भयो नेपालमा?
मेरो जन्ममा रामेछाप हो, ए कोसीमा वारिपारि देख्ने ठाउँमा घर चाहिँ दोलखा, मेरो माइत चाहिँ रामेछाप पूर्व।
कतिजना छोराछोरी भन्नु? छोराछोरी कतिजना भन्नुभयो?
मेरो छोराछोरी 3 छोरी, एउटा छोरामा माइली छोरी र छोरा गइगयो बित्यो।
भनेको बिते।
अनि जेठी र कान्छी मात्रै, 2 छोरी मात्रै छ अहिले मेरो अगाडि।
अनि कतिको सम्झना आउँछ त नेपालको? बेलायतमा हुनुहुन्छ, यहाँ त नेपालको जस्तो जहीँ तहीँ घुम्न पाइँदैन, जहीँ तहीँ सबैसँग बोल्न पनि पाइँदैन होइन, सबै नेपाली पनि छैनन् यहाँ।
जहाँ बस्यो उहाँ ठिकै। नेपालमा बस्दा पनि इष्टमित्र आउँथे, नन्दहरू माइतीहरू आउँथ्यो पालो गर्दै। मेरो भदै पनि साथमा छ, सानैदेखि भदै गरेको, स्टुडेन्ट भिसामा लिएछ पढ्नुलाई पढाउनुलाई। मेरो भदै साथमा अहिले सुकाबार आइपुगेको छ बेलायतमा, छोरी काम गर्छ।
कतिको सम्झना आउँछ त जङ्गल गाउँघरतिर जङ्गल खेतीपाती गरेको, खेतमा गएको, घाँस दाउरा गरेको जङ्गलतिर कतिको याद आउँछ अहिले तपाईँलाई बेलायतमा बसिकन?
उहिलेदेखि छोडेको बाबु घाँस दाउरा गरेको त मैले गाउँ छोडेको त आफ्नो माइत गाउँ पुग्ने घर छोडेको त नेपाली 26 सालमै हो।
धेरै बेला छोड्नुभयो है? 26 सालमा, विक्रम सम्वत 2026 सालमा काठमाडौँ आइसक्नु भएको थियो।
नेपाली 26 सालमा उता गएको, मलाई पुग्यो, मलेसिया पुग्यो।
ए, मलेसिया पुग्नुभयो,
मलेसियामा 1 साल बस्यो, त्यहाँदेखि हो श्रीमानसँग मलेसियामा 1 साल बस्यो।
श्रीमानसँग मलेसिया जानुभयो।
अनि फेरि हङकङ आयो, जेलपनीमा आयो, हङकङ आएर बस्यो। त्यहाँदेखि 3 साल पुगेपछि घर अघि
कति बस्नुभयो आमा हङकङमा? कति वर्ष बस्नुभयो
हङकङमा मैले सबै मलेसिया हङकङ बर्नाइ गरेर श्रीमानसँग त 8 वर्ष बसेँ। 8 वर्ष बसेर पछि फेरि यसलाई यत्रो 2 सालको फेरि म पाठशाला गएँ। अब घरमा गएर 7 वर्ष बसेँ। 7 वर्ष बसेको बादमा फेरि यसलाई काखमा लिएर
कान्छी छोरीलाई?
कान्छी छोरीले लिएर सेखुङमा पुगेँ। त्यही बेला W1 थियो, त्यही बेला सेखुङमा पुगेँ। त्यहाँदेखि 39 सालमा फकल्यान्ड लडाइँ भएको थियो, त्यो फकल्यान्ड लडाइँ समय भयो। अनि हामी पेन्सिङ गयो 39 सालमा काठमाडौँ।
फकल्यान्डको लडाइँ हुँदाखेरि तपाईँको श्रीमान पनि त्यहाँ लड्नुभयो?
त्यहाँ जानुलाई ट्रेनिङ ठिक्क गरेको थिएँ। अनि लडाइँ समय भएपछि त रमाएर पेन्सिङ त्यही बेला त लेफ्टेन्ट क्याप्टेन थुप्रो भए। फकल्यान्ड लडाइँमा, फकल्यान्डको लडाइँमा म हङकङ तामी क्याम्पमा थिएँ।
अनि यहाँ बेलायत आइकन भाषाको कतिको समस्या भएको छ तपाईँलाई?
खोइ नानीहरूले अफिसमा त्यो बुहारी नातिनीहरूले पुऱ्यायो, वेलफेयरमा, काउन्सिलमा, ब्याङ्कमा मलाई समस्या भएन। नानीहरूले गरायो, आफ्नो मान्छे थिए र त्यहाँ मद्दत पाएँ। पछि 15 महिनामा यसो वकिलसँग त्यहाँ जाँदा आउँदा वकिल लागेर फेरि वकिललाई एकदम पेस गर्दा गर्दा वकिलले नै सिकाइदिए। 15 महिनामा आइपुग्यो। छोरी आएपछि चाहिँ मलाई केही समस्या भएन, सबै छोरीले गर्यो, उसले भाषी जान्दछ, काम गर्यो, समस्या भएन। मलाई के जान्नु पर्यो र।
अनि यहाँ आइकन त स्कुल पढ्नुपर्छ अरे नि त, यहाँ स्कुल पढाउनु दिन्छ अरे नि त तपाईँहरूलाई होइन?
त्यो
स्कुल पढाउनु भाषा सिकाउँछ अरे नि त, पढ्नुभयो?
फ्रानबोमा गएको हो क्या, लाइब्रेरीमा 2-4 दिन गएको,
ए पढ्न जानुभयो? के के सिक्नुभयो त आमा?
2-4 दिन गएको, के साह्रै सिक्नु पनि पाएन। यसो ट्रेनिङमा त यताउता हिँड्नु डुल्नु, यसो साथीसँग बोल्नु लागेको थियो।
केही त सिक्नुभयो होला नि अङ्ग्रेजी, भन्नुहोस् त ल, के के सिक्नुभयो?
अङ्ग्रेजी सिकेन के बाबु, सिकेन, अङ्ग्रेजी सिकेन, घुलमिल साथीसँग मात्रै भएको थियो।
हो ए
अनि त्यहाँ भदैको नानी त्यहाँ खेल्नु लाउँथ्यो। अनि त्यो गोरानी बुढीले यहाँ बस्नेले यहाँको भाषा सिक्नु जरुरी छ, सिक भनेको थियो, सिक भनेको थियो। अन्त सिक्नु गएको त कोरोना छोपेर त्यहाँदेखि बन्द भयो, भाषी सिक्नै बन्द भयो 3 वर्ष। फेरि त्यहाँ आजभोलि पो फेरि सोमबार सोमबार आउनु यहाँ हाउघरमा भनेछ।
तपाईँको जेठो छोरी इजरायलमा पास्टर हुनुहुन्छ होइन, पास्टर माया सुनुवार। तपाईँको छोरीले इजरायलमा एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। म पनि त्यहाँ गएँ, मलाई पनि उहाँले थुप्रै सहयोग गर्नुभयो इजरायल हुँदाखेरि होइन। पहिलेदेखिको उहाँसँग मेरो चिनजान पनि छ, मलाई धेरै माया पनि गर्नुहुन्छ उहाँले होइन, एउटा भाइ समान। अनि उहाँले पास्टरी सेवा गर्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई आफ्नो एउटा छोरीले, जेठो छोरीले त्यसरी पास्टरी सेवा गरिरहँदाखेरि, त्यही पनि विदेशमा इजरायलमा यसु जन्मेको ठाउँमा?
उसको बुवा हुँदा नै हो त्यसले पास्टर गरेको हो, बुवा हुँदा नै हो। इजरायलको यसो साथीभाइ दाजुभाइले रुचाएर उसले रहल गरेर पसेको होइन। पास्टर गर्नुको लागि मायाले ए हेल्दी छ, बोल्नु सक्छ, सेवा गर्नु सक्छ भनेर चुनाएर उनीहरूले अभिषेक गरेर खडा गरेको हो। अनि अहिले मेरो छोरीले कोरोना लाग्यो भनेर नगएको छ। अब ऊ नेपाल जाँदैछ, अब नेपाल जान्छु भनेको छ, अब जान्छ होला, कोरोनाले जानु सकेको छैन। त्यहाँदेखि त्यो धादिङ भन्ने ठाउँमा इजरायलको मण्डली बनिसक्यो त चर्च।
ए चर्च,
अनि पहिला नै एलोर डिकन पहिला 2-4 जना गइसक्यो, गइसकेर त्यहाँ भुइँ तला हो कि दुई तला हो चर्च भवन भए बनिसकेर पनि सङ्गति चलन भएको छ।
चर्च भवन बनिसक्यो। कस्तो लाग्छ छोरीले पास्टरी सेवकाई गरिरहँदाखेरि?
राम्रो लाग्छ, विश्वासमा गयो भनेर। मेरो 2 छोरी थियो, एउटा पास्टर भयो, विश्वास गर्यो, राम्रो लाग्छ। यो पनि आमाको कुरा सुनेर विश्वासै गर्यो। मेरो भदै हुल पनि गरेको छन्, भाइले पनि गरेको छ, देवरको सन्तान पुरा गरेको छ। एउटा देवर हो मेरो, देवरको सन्तान गरेको छ।
अनि पास्टर माया सुनुवार बाल्य अवस्थामा कस्तो हुनुहुन्थ्यो?
बाल्यावस्थामा त्यही धेरै मलेसियामा बस्यो, हङकङमा 3 कक्षामा पढेको थियो। अनि गाउँ पुग्यो, पढ्नु पाएन, त्यही बेला स्कुल राम्रो थिएन। अनि फेरि हामी
गाउँ भनेर रामेछाप ए दोलखा।
दोलखा। अनि आएर यहाँ म नेपालमा बसेदेखि उसलाई यसो कोचिङ ट्युसनहरू पढाइदिएँ यताउता गरेर। अनि 10को सर्टिफिकेट दिए टिचरहरूले, त्यो सर्टिफिकेट लिएर हङकङमा गएको थियो। हङकङ 6 वर्ष बस्यो चिनाको घरमा, अनि गोराको घरमा पनि बस्यो, चिनाको घरमा पनि बस्यो। यत्रो पाटनमा 2वटा नातिनी जन्म्यो, गाउँमा एउटा जन्म्यो, मेरो 3वटा नातिनी छ। अनि हङकङ गएर मैले नानी हेर्ने, छोरीले गएर स्कुल फिस सिस गरेर 3वटा नातिनी पढायो। अनि इजरायल गएर धेरै समय इजरायलमै छ अझै, अब नेपाल उत्रिन्छ। धादिङमा इजरायलको चर्च बनिसकेको छ।
तपाईँ कति वर्षको पुग्नुभयो आमा?
अहिले म 98 साले हुँ मङ्सिरको, म 80 पुगेँ, 80 वर्ष पुगेँ।
हजुर, 80 वर्ष पुगिसक्नुभयो है। तैपनि अझै एकदमै जोसिलो हुनुहुन्छ नि त आमा।
अब परमेश्वरको कृपाले, परमेश्वरको निगाह हो, मेरो शाखा सन्तानको जो अझै ज्योति देख्न सकौँ परमेश्वर बुवा भनेको छु।
तपाईँको दुईवटा छोरी हुनुहुन्छ होइन, पास्टर माया सुनुवार जो इजरायलमा हुनुहुन्छ, पास्टर सेवा गर्दै हुनुहुन्छ लामो समयदेखि, अर्को छोरी बेलायतमा तपाईँसँगै हुनुहुन्छ। तपाईँहरूको छोरीमा तपाईँ के देख्न चाहनुहुन्छ?
तपाईँको इच्छा के छ, मेरो छोरीले यस्तो गरौँ अब भन्ने?
मेरो छोरी दुईजनाले राम्रो परमेश्वरको ज्योतिमा हिँडेर खानु सकोस्, त्यही मेरो प्रतिज्ञा त्यही छ।
अनि तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्ने र,
अरू केही छ भन्न बाँकी?
अरू केही छैन, त्यही।
छैन? ल त हुन्छ, हस्, धन्यवाद।
ल धन्यवाद बाबु। गवाई तपाईँले गवाई बोल्न ल्याउनु भयो, पहिलादेखिको कुरा ल्याउनु भयो, धन्यवाद।
प्रभुले लामो आइदिनु भएको होस् तपाईँलाई, हाम्रो शुभकामना छ, प्रार्थना छ है आमा।
परमेश्वरले तपाईँलाई धेरै लामो समय आयु दिएको होस् बाबुलाई, पत्रकारलाई धेरै तपाईँको काममा, बलमा, बुद्धि शक्तिमा धेरै धेरै परमेश्वरको छत्र छाया राखेर 100 वर्ष आयु पाउनु सक्नुहोस्। राम्रो होस् तपाईँको काम, राम्रो भविष्य उज्यालो होस्। आमाको र परमेश्वरद्वाराको आशीर्वाद र अनुग्रह सदा सर्वदा तपाईँलाई सधैँ नै हस्तक्षेप र छत्र छाया भएको होस्। बाबुलाई धेरै आयु पाउनुहोस्।
धन्यवाद आमा, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। यस परमेश्वरको निगाह होस्।
दर्शकवृन्द, यो बेलायतको क्याम्बरलीमा पूर्णकुमारी आमासँग गरिएको यो छोटो संवाद, समसामयिक विषयमा जुन संवाद केन्द्रित थियो, यो संवाद तपाईँलाई कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। बेलायतको क्याम्बरलीबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।